प्रत्येक मिलिसेकेन्डमा प्रकृतिमा बदलाव आउँछ। पुरै संसार बदलिरहन्छ। मानिसहरूका भावनाहरू, इच्छा र आवश्यकताहरू पनि बदलिरहन्छन्। मानिसहरूका इच्छाका कारण हाम्रा वरिपरिका वस्तुहरू पनि बदलिरहन्छन्। सामग्रीहरू र परिस्थितिहरू बदलिरहन्छन्। यति धेरै बदलावका बीच एउटा कुरा सधैँ रहिरहन्छ, त्यो हो परमेश्वरको जीवित वचन र प्रेम। बाइबलले भन्दछ, स्वर्ग बितेर जानेछ, पृथ्वी बितेर जानेछ, तर उहाँको वचन कहिले पनि बित्ने छैन। यसरी नै पावलले पनि कोरिन्थीको पुस्तकमा भन्छन्, धेरैजना मानिसहरूलाई जित्न सकौँ भनेर म सबैजनाको लागि सबै थोक बने। संसारमा बदलाव भइरहे तापनि परमेश्वरको वचन आजको निम्ति पनि उत्तिकै सान्दर्भिक छ। त्यसैले त सुसमाचार संसारभरिका मानिसहरूको लागि अत्यन्तै आवश्यक छ। अनि त्यो काम अब प्रविधिको बाटोबाट पुरा गर्ने समय आएको छ। अब सुसमाचारको खातिर हजारौं माइलका यात्राहरू, भौतिक कठिनाई र असहजताको युगको अन्त भएको छ। हामी एउटै कोठामा बसेर 7 बिलियन पृथ्वीवासीहरूसँग साक्षात्कार गरेर सुसमाचार बाँड्न सक्छौँ। मैले मेरो जीवनको लामो समय परमेश्वरको पवित्र वचन र सुसमाचारको यात्रामा बिताइसकेको छु। हजारौं माइलको हवाई, सामुद्रिक सडक र पहाडका उकाली ओह्रालीहरूमा बिताएको छु। अब यहाँहरूको मन र मस्तिष्कसँग इन्टरनेटको माध्यमबाट जोडिन चाहन्छु। म भौतिक यात्राहरू जरुर गर्ने नै छु। तपाईँको आँगनमा जरुर आउनेछु। राजु सुन्दास अफिसियल अब तपाईँ र मेरो परमेश्वरलाई भेट्ने, सुसमाचार सुन्ने र सुसमाचार सुनाउने कामको लागि प्रेरणाको स्रोत बन्नेछ। यो ढोका अब सधैँको लागि खुलेको छ अनि यहाँहरूलाई परमेश्वरको वचनको घरमा स्वागत गर्दछु।